नमस्कार, फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको फोकस अफ the डेमा हामी संविधान सभाभित्र फोकस हुँदैछौँ। दुईजना सभासद हामीसँग हुनुहुन्छ। एकीकृत नेकपा माओवादीका तर्फबाट कैलालीबाट प्रत्यक्ष निर्वाचित सभासद गौरी शङ्कर चौधरी र नेकपा एमालेका तर्फबाट बर्दियाबाट प्रत्यक्ष निर्वाचित सभासद श्याम ढकाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
श्यामजी, गाँठो फुक्न कति बाँकी छ अथवा यो कसिँदैछ?
गाँठो फुक्न बाँकी छ, कसिएको पनि छैन, अहिले यथास्थितिमै हामी छौँ।
भनेपछि यो जुन 1-1.5 महिनाको समय छ त्यो चाहिँ भाँडाकुडी खेल्दा खेल्दै सकियो
1-1.5 महिनाको समयमा हामी सकियो। हामी करिब करिब 1-1.5 महिना पहिलाको स्थितिमा हामी अहिले छौँ,
जहाँको त्यहीँ।
जहाँको त्यहीँ।
गौरीशङ्करजी, तपाईँहरूले भन्नुभएको थियो कि केही दिन रोकियो भनेदेखि हामी धेरै कुरा हल गर्छौँ, स्थगित गरिदिनु पर्यो संविधान सभा, आखिर केही पनि भएन।
अब यसलाई अब केही दिनको लागि स्थगित गर्न हामीले यसलाई स्वागत गर्न चाहन्छौँ। र मुख्य गरी अब जुन विषय हो, मेजर विषय जो छ होइन, मुख्य विषय चारवटा नै विषय छ अहिले पनि। पहिले पनि अवरोध भएको पनि त्यही चारवटा विषयमै थियो, राज्य पुनर्संरचना सवाल, शासकीय स्वरूप, त्यसमा न्याय प्रणाली, निर्वाचन प्रणाली सवाल, जुन चारवटा मेजर पोइन्ट जो थियो अहिले पनि त्यही पोइन्ट नै छ। र मुख्य गरी हामी अब प्रतिपक्षी, मुख्य अहिले हामी प्रतिपक्षी छौँ। प्रतिपक्षीहरूको माग अथवा हामीले उठाएका एजेन्डाहरूलाई र अहिले मात्रै हामी होइन, यो अहिलेसम्म भएको विस्तृत शान्ति सम्झौता, 12 बुँदे समझदारीदेखि लिएर अन्तिम संविधानमा उल्लेख भएका विषयहरूलाई हामीले के भन्दा कार्यान्वयन मात्रै होस् भनेर चाहेको, कार्यान्वयन हुनु गरोस्, हामी त्योभन्दा बाहिर गएर हामी खोजेका पनि छैनौँ होइन। त्यो सहमति भयो भने जतिखेर पनि यो संविधान जारी हुन सक्छ। तर के भन्दाखेरि अहिलेसम्म त्यो गरेका निर्णयहरूलाई जुन तरिका फलो गर्नु पर्थ्यो त्यो नहुने भइसकेपछि मात्रै अहिले के भन्दाखेरि त्यो स्थिति चाहिँ पैदा भएको छ।
श्यामजी, तपाईँहरूले भोट चाहिँ एउटा भाँडो देखाएर माग्नुभयो, तर अहिले त्यो भोटलाई चाहिँ अर्को भाँडोको लागि प्रयोग गर्दै हुनुहुन्छ अथवा विगतका जति पनि सहमति सम्झौताहरू भएका छन् त्यस विपरीत संविधान निर्माणमा तपाईँहरू लाग्नुभयो, बल्झ्यो त्यहाँनिर।
नारायण सर, होइन, हामी हिजोको 12 बुँदेदेखिबाट अहिलेसम्म नेकपा माओवादी लगायतका विभिन्न पार्टीहरूसँग जे कुराको सहमति भएको छ, समझदारी भएको छ, हामी त्यसैमा टेकेर अगाडि बढाउन चाहिरहेका छौँ। र
म तपाईँलाई एक एक गरेर जान्न चाहेँ। 138 क मा के भनिएको छ भने अन्तरिम संविधानमा आदिवासी, जनजाति, मधेसी लगायतका समुदायको स्वायत्तताको प्रश्नलाई हल गरिनेछ, उनीहरूको पहिचानलाई सम्बोधन गरिनेछ, निर्वाचन प्रणाली समावेशी समानुपातिक बनाइनेछ। यो तपाईँहरूले विगतमा पनि अभ्यास गरेको र सहमति गरिसकेको, तर यी दुईवटा पक्षबाट तपाईँहरू अलग हुँदै हुनुहुन्छ।
गरिसक्यौँ। हामी मूलभूत हामीले हिजो समझदारी गरेको अथवा आन्दोलनको 62-63 सालको जे म्यान्डेट थियो त्यसबाट हामी कोही पनि पछाडि हट्न सक्दैनौँ। जस्तै हामी गणतन्त्रको सवालमा, समावेशीको सवालमा, समानुपातिक प्रतिनिधित्वको सवालमा, हैन, धर्मनिरपेक्षको सवालमा, सङ्घीयताको सवालमा हाम्रो कुनै मतभेद छैन। हामी कोही पार्टी पनि अहिले योभन्दा पछाडि फर्कन सक्दैन। खास गरेर नेकपा एमालेको प्रतिनिधिमा भएको हुनाले नेकपा एमाले यी विषयमा जो अन्तरिम संविधानमा यसलाई संस्थागत भइसकेको छ, यी संस्थागत भइसकेका विषयमा हामी कुनै हातमा पनि पछाडि फर्किने हाम्रो पार्टीको मनसाय पनि छैन, हाम्रो पनि मनसाय छैन। केही बुझाइमा समस्या होला
गौरीशङ्करजी, सहमति पालना भइराखेको रहेछ, तपाईँहरू चाहिँ के न्यु पाऊ कनिका बुकाउँ भने जस्तो गर्नुभएको रहेछ।
हजुर, नै हामीले यो टिभी च्यानलमा बोल्नु र त्यसलाई व्यवहारमा लागू गर्नु कुरा धेरै फरक छ होइन।
उहाँहरूको डकुमेन्टमा गणतन्त्र पनि छ, सङ्घीयता पनि छ, धर्मनिरपेक्षता पनि छ।
मुख्य गरी त्यही त हामीले उहाँ देखेका छौँ होइन। उहाँहरूको के भन्दाखेरि समानुपातिक समावेशीका सिद्धान्त कुराहरू, राज्य पुनर्संरचनामा पनि बहुपहिचानका कुराहरू उहाँहरूको घोषणापत्रमा पनि उल्लेख छ। तर हामीले के भन्दाखेरि हामीले के भनेको छौँ, एकल जातीयको राज्य बनाउनु पर्छ भन्ने पनि हामी छैनौँ। बहुपहिचान सहितको राज्य बनाऊ, नाम कसरी हुन्छ होइन। हामीले जस्तै फ्लेक्सिबलै भएर हामीले पहिले त हाम्रो घोषणापत्रमा त हामी त 14 राज्य हो नि त, 14देखि 11मा पनि हामी झऱ्यौँ, 11बाट पछि यदि त्यहाँ पनि हुँदा दसैँ पनि मान्न हामी तयार भयौँ। त्यही हुँदा जाँदा हामीले के भन्दाखेरि ल 9 पनि जाउँ न त, 9देखि 6, यदि 6मा जाँदाखेरि हामीले यही सदनबाटै नाम घोषणा गरेर जाउँ, के के नाम राख्ने होइन, भूगोल कसरी विनियोजन गर्ने, त्यसलाई क्लियर यहीँबाटै गरेर जाउँ। यदि नाम पछि राख्ने हो भने अब त्यो राज्यलाई दिने, राज्यलाई अधिकार दिने, नाम पछि राज्यले जे नाम राखे पनि हुन्छ। तर हामीले के भन्दाखेरि त्यो बहुपहिचानलाई हामीले के भनेको छौँ भन्दाखेरि मान्न हामी तयार छौँ, त्यो भनिसकेका छौँ, बहुपहिचानको आधारमा बनाऊ। तर पहिचानसँगको संहिता भइसकेपछि के भन्दाखेरि अब मुख्य अब कङ्ग्रेस एमालेका साथीहरूले उहाँहरूले पहिचान भन्ने बित्तिकै एकल जातीयसँग जोड्नुभयो र त्यही समस्या उत्पन्न भयो। हामीले पहिचान भन्ने बित्तिकै जस्तै हामीले त अब अन्तिम संविधानको 138 धारामा सुनिश्चित गरेका छ नि, विस्तृत शान्ति सम्झौता 12 बुँदे समझदारीमा त्यहाँ सुनिश्चित भएको मुद्दाहरू हामी त्यो अधिकार खोज्ने कुरा हुन्छ। हामीले अर्को अधिकार अर्को अधिकारलाई हनन गर्न जाने भने होइन।
तपाईँहरूले भनेका सबै कुराहरू लागू नहोलान्।
तर नै त्यही त हामीले के भनेको छ भन्दाखेरि
तपाईँहरूले आफ्ना मुद्दाहरू थाँती राखेर अर्को निर्वाचनमा जाने र संविधान संशोधन गर्ने बाटो त खुला छ नि। अहिले तपाईँहरूले
नै अहिले हामीले के भनेको छौँ त्यो पछिको कुरा त हामी किन जाने भन्ने कुरा। अहिले संविधान बनिसकेका छैन, संविधान बनाउने प्रक्रियामा छौँ, पछि फेरि त्यसलाई संशोधन गर्दै जानुपर्छ भन्दा पनि पहिले त हामीले राम्रो संविधान बनाएर पछि किन संशोधन गर्नु पर्यो होइन? त्यही भएर हामीले प्रत्येक चुनावमा प्रत्येक पटक हामी संशोधन गर्नुभन्दा अहिले नै नहतार गरिकन राम्रो संविधान बनाऊ होइन, किन हतार गर्ने भन्ने हाम्रो अर्थ हो।
श्यामजी,
त्यही भएर हामीले नाम बरु पहिचान सहितको संहितामा बहुपहिचान झुल्क्याउँ होइन विषयहरू।
उहाँहरूले जुन तपाईँहरूले भन्दै गरेको छ एकल जातीय पहिचान भन्ने शब्दावली उहाँहरूले आफूहरूबाटै खारेज गर्नुभएको छ। बहुपहिचान हामी मान्छौँ, जुन कुरा एमालेको घोषणापत्रमा लेखिएको छ। अब तपाईँहरू आफ्नो घोषणापत्रबाट पनि फेरि चिप्लेर अन्त्य पुग्दिनु भयो
होइन, हामी आफ्नो घोषणापत्रबाट हामी बाहिर गएका छैनौँ। कुरा यहाँ के छ भने भन्ने र अलिक गराइमा फरक देखिया छ होइन।
तपाईँहरूको।
खास गरेर नेकपा माओवादी र मधेसवादीका साथीहरूले यसरी सार्वजनिक ठाउँमा भन्दा हामी एकल पहिचानको भन्नुभएको छैन। तर वार्तामा धेरै ठाउँमा बाहिर आइरहेको कुरा के छ भने हाम्रो जस्तो अब 123 जाति भएको होइन, 122 23 भाषा बोल्ने हाम्रो जस्तो मुलुकमा उहाँहरूले केही निश्चित जातिको नामबाट चाहिँ प्रदेशको नाम राख्नुपर्छ भन्ने कुरामा अडालिनु भएको छ। समस्या यहाँनिर यतिनिर।
श्यामजी, म एकैछिन तपाईँलाई अलिकति रोक्न चाहेँ। भारतमा 533वटा भन्दा बढी जातहरू छन्, जातिहरू छन्। त्यहाँ केही जातिहरू जुन मुख्य हिस्सा ओगट्छन् ती जातिहरूको नाममा राज्यहरू राखिएको छ बहुपहिचान सहितका, जस्तो राजस्थान राजपुतहरूकोबाट, गुज्जरहरूकोबाट गुजराती राखिएको छ, बङ्गाल, विभिन्न हामी उदाहरण दिन सक्छौँ। भने यहाँ त्यो लागू किन हुन सक्दैन?
अब भारतको चाहिँ प्रान्तको जतिखेर बनाइएको थियो त्यतिखेरको स्थिति र हाम्रो चाहिँ अहिलेको नेपालको सामाजिक स्थितिमा धेरै फरक छ।
त्यसो हो भने तपाईँहरूले घोषणापत्रमा लुम्बिनी थरुवट प्रदेश, नेवा बागमती प्रदेश भनेर किन लेख्नुभयो त?
अनि हामी त्यो अहिले पनि धेरै बहुपहिचानको आधारमा सांस्कृतिक भाषिक आधारकोमा चाहिँ हामी त्यो अहिले पनि हामी अडिग छौँ, हामी छलफलमै छौँ, हामी एकैछिन त्यसलाई।
अब अलिकति मसिनो रूपमा जाँदा अहिले विवाद भएको 5वटा जिल्ला भनिएको छ मुख्य रूपमा। तपाईँ बर्दियाको हुनुहुन्छ, कैलाली र कञ्चनपुर यता लुम्बिनी अथवा थरुवट प्रदेशमा राख्न नहुने कारण के?
अब हाम्रो भनाइ के छ भने यसमा अहिले जुन हाम्रो प्रस्ताव छ, हाम्रो करिब 2/3 सांसदहरूको प्रस्ताव छ, त्यसमा नेकपा एमाले काङ्ग्रेस लगायतका पार्टीहरू छन्। हाम्रो यो एउटा प्रस्ताव हो, यो प्रस्ताव हो होइन।
तपाईँले कारण भनिदिनुहोस् न, यसकारण ती दुईटा जिल्ला लुम्बिनी र थरुवटबाट बाहेक गरिनुपर्छ भन्ने।
हामीले प्रस्ताव के बनाएको छौँ भने अब यो त्यो जिल्लाहरूको यसभन्दा पहिला पनि अखण्ड सुदूरपश्चिम भन्ने धेरै आन्दोलनहरू भयो। त्यसकारण हामीले के बनाइयो भने त्यो अखण्ड सुदूरपश्चिमको अथवा कैलाली कञ्चनपुरको चाहिँ जिल्ला कहाँ राख्ने भन्ने कुरा त्यहीँको जनताले फैसला गर्ने कुरा हो। र हाम्रो यो प्रस्ताव हो, यसो गर्दा उपयुक्त हुन्छ, भावना समेटिन्छ भन्ने हिसाबले हामीले प्रस्ताव राखेका छौँ। तर हाम्रो त्यो अन्तिम प्रस्ताव चाहिँ होइन फेरि। त्यस कारण हामीले वार्तामा पनि संवादमा पनि हामीले भनिरहेका छौँ यसलाई चाहिँ जन्म सङ्ग्रहमा लान सकिन्छ, केन्द्र शासित प्रदेश बनाउन सकिन्छ। त्यो प्रदेश कहाँ राख्ने भन्ने कुरा त्यहीँको जनताले फैसला गर्ने कुरा सबभन्दा राम्रो हुनसक्छ। त्यसकारण हामीले चाहे झापा, सुनसरी, मोरङ होस्, चाहे कैलाली र कञ्चनपुर होस्, यी जिल्लाको सन्दर्भमा हाम्रो काङ्ग्रेस र हाम्रो लगायतको पार्टीहरूको नौबुधे र साझा प्रस्ताव हो। एकदम डेडलकै भएको अवस्थामा केही न प्रस्ताव जाओस्, छलफलको लागि जाओस् भन्ने हाम्रो चाहना हो।
म एकछिनमा आउँछु। गौरीशङ्करजी, कैलाली र कञ्चनपुर माथि राख्नै नहुने, सुदूरपश्चिम जुन भनिएको छ त्यसमा राख्नै नहुने कारण के?
हजुर, पहिले त म उहाँले उठाएको विषयले म अलिक फोकसिङ गर्न चाहन्छु होइन। जस्तै मुख्य गरी उहाँले अब 125 जाति भएको जिल्ला देश नेपाल जस्तै उहाँले भन्नुभएको छ, अब भारतको स्वयं तपाईँले आफै भनिसक्नु, नारायणजीले भन्नुभयो जस्तै भारतमा 100 मानव लगभग भनौँ न 550 भन्दा बढी जाति भएको देशमा त्यहाँ बनाउन हुने आखिर 2-4 वर्ष केही वर्षको फरक मात्रै छ।
500 भन्दा बढी।
तर हामीले के भन्दाखेरि हामीले के भनेका छौँ, त्यहाँ यति धेरै जाति छन् जो त्यहाँ पनि आखिर मिलेरै बसेका छन्, राज्य बनेको छ, पन्जाब बनेको छ, झारखण्ड बनेको छ।
मैले तपाईँसँग जान्न चाहे कैलाली र कञ्चनपुर
अब त्यसै नेपालमा हामीले यहाँ सुन, नेपालमा पनि हामीले त्यो के बिग्रिँदैछ, त्यसलाई त हामीले गलत तरिकाले व्याख्या गरिँदैछ कि त्यो जाति जातिको नाममा उहाँले जो उठाउने एमाले काङ्ग्रेसले उठाएका विषयले के भन्दाखेरि उहाँहरूले हामीले उठाएका के भनेका छौँ, जस्तै ल हामीले थारुवान भन्ने बित्तिकै के थारू जाति मात्रै छन् त होइन, आखिर त अरू जाति पनि छन्, नाम बरु थारुवान नराखोस् कि हामी त्यहाँ पनि सहमत छौँ, नाम जहाँ राख्दा पनि हुन्छ होइन, हामीले पहिचान जस्तै, तर भूगोलले विकेन्द्रीकरण किन गर्ने जस्तै भएका जातिहरू हामी त के भन्दा जस्तै उहाँहरूको नौ बुँदे प्रस्ताव ल्याउनु सबभन्दा अहिलेसम्मको बाधक भनेको 9 बुँदे प्रस्ताव हो होइन।
अहिले नामभन्दा बढी सीमामा गएर ठोकिएको छ, ट्वाक्कै भनिदिनुहोस् कि कैलाली र कञ्चनपुर अखण्डमा राख्नै नहुने, अखण्ड सुदूरपश्चिममा राख्नै नहुने कारण के?
अब त्यही त त्यहीसँगै त्यही नौ बुँदे प्रस्तावसँगै यो जोडिएका कैलाली कञ्चनपुर पूर्वका अनि झापा मोरङ सुनसरीका विषय यी 9 बुँदे प्रस्तावसँग जोडिएका मुद्दाहरू हुन्। हामीले के भन्यो भन्दाखेरि बरु सहमति यो छलफल उहाँहरूले के भन्दाखेरि प्रस्ताव ल्याउनु भयो, प्रस्ताव ल्याएको विषय हामी हजुर
मैले तपाईँसँग जे जान्न चाहेको छु नि गौरीशङ्करजी, कैलाली र कञ्चनपुर माथि नै राख्नुपर्ने, लुम्बिनी अथवा थरुवट जुन प्रदेश भनिएको छ त्यसलाई जोड्नै पर्ने, राख्नै नहुने माथिपट्टि कारण के?
हामीले के भन्यो यहाँ सुन्नु, जस्तै ल उहाँहरूको बर्दियादेखि होइन अब यहाँ नवलपरासीको भाग केही भागसम्म उहाँहरू के भन्दाखेरि एउटा प्रदेशमा राख्नु भएको छ भन्ने नेपालको सबभन्दा बढी जनसङ्ख्या भएको थारू जनसङ्ख्या भएको जिल्ला कैलाली होइन, 4 लाखभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कैलाली, अब त्यसै गरी कञ्चनपुर, अनि जब सबभन्दा बढी जनसङ्ख्या भएको जिल्लालाई चाहिँ छोडिदिने, जहाँ अल्पमा जनसङ्ख्या भएको जिल्लालाई चाहिँ थारुवान राज्य कसरी बन्न सक्छ, एउटा प्रश्न होइन। त्यसपछि उहाँले अखण्ड आन्दोलन भयो, त्यस कारणले हामीले अखण्डमा राख्न खोज्यौँ भन्ने तर्क उहाँले गर्नुभयो। के अखण्डको मात्र आन्दोलन भयो? के थरुवा थारुवानहरूको आन्दोलन भएन? त्यत्रो थारूहरू के रोडमा उत्रे होइनन् होइन? भइसकेपछि उहाँहरू चाहिँ थारूहरूको आन्दोलन चाहिँ नदेख्ने अनि अखण्डहरूको त्यो सुदूरपश्चिमका त्यो मात्रै देख्ने। हामीले के देखिरहेको छौँ भन्दाखेरि त्यहाँ त्यसलाई उचाल्ने पनि जहाँ तराईमा बसेर कैलाली कञ्चनमा बसेर माथि राजनीति गर्ने, माथि बसेर तल राजनीति गर्ने, त्यस्ता राजनीतिक दलका केही व्यक्तित्वमा त्यो चाहिँ के भन्दाखेरि आफ्नो पोलिटिकल भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने एउटा तरिका ट्याक्टिस मात्रै हो।
गौरीशङ्करजी,
तर स्पष्ट जो त्यहाँका जनताहरू जो छ नि पहाडमा बस्ने जनताहरूलाई के चाहन्छ भन्दाखेरि यो सकभर पहाडको 7 जिल्ला अलग राज्य भइदियो भने हाम्रो पहाडको 7 जिल्ला छिटो विकास हुन्छ, अलग राज्य बन्यो भने भन्ने उहाँहरूले राम्रोसँग त्यो छ। तर मात्र मैले देखेको केही सीमित व्यक्तिहरूले मात्रै त्यसलाई उचाले, त्यसलाई के लडाइदियो भन्दाखेरि ल थारुवान राज्य हो भने अब त्यसपछि त ल सेती महाकालीका त्यहाँका जनताहरू तराई आउनु पर्यो भने पासपोर्ट बनाउनु पर्छ अरे होइन। त्यसपछि के भन्दाखेरि अनि थारुवान राज्य पहाडकालाई सबै तल बसेकालाई डोको बगाएर पहाड भगाइदिन्छ अरे भनेर गलत प्रचार गरेर के भन्दाखेरि यो जनता जनता बिचमा लडाउने र साम्प्रदायिक पैदा गर्ने मात्रै त्यो बाटो गर्न खोजे, अरू केही पनि होइन।
तपाईँहरूले कैलाली र कञ्चनपुरलाई तपाईँहरूकै भाषामा थारुवान अथवा थरुवटमा राख्ने गरी प्रस्ताव लिएर चुनावमा जानुभयो।
हजुर
तपाईँहरूलाई कञ्चनपुरमा त सिटै प्राप्त भएन, कैलालीमा तपाईँ मात्रै आउनुभयो भनेपछि जनताको मत त अर्को छ नि त।
होइन, अब जस्तै कैलालीकै हकमै गर्नुहुन्छ भने हाम्रो त उसरी त पर्सेन्टको हिसाबले 3 त हामी जितेका छौँ नि। जस्तै मधेसी फोरमले पनि सङ्घीयताको मुद्दा उठाएको छ, उसले पनि कैलाली कञ्चन हुनुपर्छ भनेको छ होइन। ल अब माओवादी पनि हाम्रो सङ्घीयताकै मुद्दा उठाएकै हो होइन, मुख्य त माओवादीकै। आखिर त हामी 3 त कैलाली सङ्घीयता मुद्दा उठाउने त जितेका छौँ नि। एमालेको पनि मोहन सिंह राठौरजीले आफै उहाँ भन्नुहुन्छ मैले अब भोट माग्नेलाई म पहिचानको मुद्दालाई लिएर उठ मागे भोट होइन, तर अहिले जितिसकेको छ, अब मैले त त्यहाँ थारुवानको सपोर्ट लिउँ भने पार्टीले मलाई कारवाही गर्ने होइन, अनि म कसरी बोल्नु? त्यसपछि उहाँले के भन्दाखेरि बिचको बाटो त बरु बरु सङ्घीयता नबन्दिए हुन्थ्यो, एउटै राज्य बन्दिए हुन्थ्यो भन्ने तरिकाले उहाँले सदनमा पनि त्यो भाषा बोल्नुभयो।
श्यामजी, जनमतको कुराकानी गर्दा कङ्ग्रेस एमाले लगायतका दलहरूको कैलालीमा 3 सिट छ।
अब यस्तो समस्या छ भन्नु न।
जो त्यसलाई तल्लो बेल्टसँग जोड्न चाहन्छन् ती दलहरूको 3वटा सिट छ, मत त विभाजित छ, बराबरको हिस्सामा छ। भनेपछि त्यसको समस्याको हल कसरी हुन्छ?
अब हामीले यसभन्दा पहिला मुख्य कुरा सङ्घीयतामा जाँदाखेरि एउटा विशेष कुनै जातिको नामको आधारमा नाम राख्दा सङ्घीयता हुने कि त्यहाँको जनतालाई आर्थिक, सामाजिक, सांस्कृतिक सहितको अधिकार दिने कुरामा चाहिँ
म तपाईँलाई एउटा बुँदा सम्झाउँछु। श्यामजी, तपाईँहरूले पहिलो संविधान सभामा के सहमति गर्नुभयो भने परम्परागत रूपमा बस्दै आएको जातीय घनत्वलाई नटुक्राउने, त्यसलाई एउटैमा राख्ने र सङ्घीय स्वरूप निर्धारण गर्ने। दोस्रो, कुनै ठाउँले अथवा कुनै हिमालले पहिचान मागेर आन्दोलन गरे त होइन, समुदायले मागे हो। र नेपालको सङ्घीय स्वरूप निर्धारण गर्नुको पहिलो कारण मानिसहरूको पहुँच र पहिचानलाई स्थापित गर्नलाई, विकास अथवा सामर्थ्यलाई दोस्रोमा राखिएको छ। दस्तावेजहरू त्यसै भन्छन्। भनेपछि त्यो कुराबाट पछि हट्न मिल्छ?
होइन, पछाडि त्यसमा होइन, जनताले खोजेको त्यहाँको उसको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सहितको अधिकार हो होइन। त्यो अधिकारबाट हामी कसरी पछाडि हट्न सक्दैनौँ। जनतालाई त्यो राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार होइन, सांस्कृतिक अधिकार दिने कुरामा कुनै मतभेद छैन। हाम्रो कुरा यति मात्रै हो कि अब हाम्रो जस्तो यो संरचना भएको, सामाजिक संरचना भएको, जातिहरूको बसोबासको स्थिति भएको हाम्रो जस्तो मुलुकमा एउटा विशेष जातिको नामले मात्रै जनता अधिकार सम्पन्न हुने, नाम नराख्दाखेरि अधिकार विहीन हुने, यो यो यो
गौरीशङ्करजीले नामको विवाद हल भयो, सीमाङ्कन मात्रै समस्या रह्यो भन्नुभएको छ।
म त्यतिमा आउँदैछु। त्यसो भएर अहिले जस्तै कञ्चनपुरका राणा थारूहरू यो थारूवट प्रदेश हामीलाई चाहिँदैन भन्नुभएको छ। सबभन्दा बढी जनसङ्ख्या चाहिँ कञ्चनपुरमा राणा थारूहरूको छ होइन। त्यसो भएको हुनाले त्यहाँ पनि सबैको एकमत यो भूगोल पूर्व पश्चिम बनाउनुपर्छ भन्ने सबैको मनसाय त्यहाँ पनि छैन होइन। तर हाम्रो आशय के हो भनेदेखि त्यहाँको चाहिँ जनताको बढी से बढी जनताको मनसाय त्यसलाई उत्तर दक्षिणबाटै राख्दा उपयुक्त हुन्छ। हुन त पूर्व पश्चिम राख्ने जनमत पनि होला केही, त अत्यधिक मत होइन सुदूरपश्चिमलाई चाहिँ अखण्ड सुदूरपश्चिम राख्नुपर्छ भन्ने मत हामीले बुझाइमा, हाम्रो बुझाइमा त्यो रहेको हुनाले हामीले त्यो प्रस्ताव अगाडि सारेको। त्यसमा पनि यदि यसमा हुन्छ भनेर हामीले पनि भनेका छौँ, हाम्रो नेतृत्वलाई पनि हामीले भनेका छौँ, त्यतिले मात्रै कुरा अड्किनु हुन्न, त्यहाँ कुनै अर्को विकल्प हुनुपर्छ।
गौरीशङ्करजी,
त्यहीँको जनतालाई भोटिङ गर्ने हो कि जनमत सङ्ग्रह गर्ने कि अथवा भोलि चाहिँ केन्द्र शासन राखेर भोलि एउटा आयोग बनाएर होइन त्यहाँको जनमत बुझेर पनि गर्न सक
त्यसमा त तपाईँको नेतृत्व मान्दैन अरे त, सुन्नै चाहँदैन अरे त्यो कुरा
होइन, त्यस्तो होइन। सुन्न, हामी तयार छौँ, एकदम छलफल त्यसमा ओपन छ होइन।
त। बालकोट बहिरो छ भन्छन् नि,
हाम्रो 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 नेतृत्वले भनिरहेछ यो 5वटा जिल्लामा हामी छलफल गर्न ओपन छौँ, त्यहाँको जनतासित बुझेर हामी अगाडि बढ्न तयार छौँ भनेर हाम्रो नेतृत्वले भनिरहेछ।
भनेपछि त समस्या रहन्छ त गौरीशङ्करजी।
अब मान्यज्यूले भनेको छ त्यो नेताहरूले त्यो छलफलमा कङ्ग्रेस एमालेका मुख्य नेताहरू आइदिए भए एकदम सरल हुन्थ्यो। उहाँ जस्तै प्रस्तुत हुनुभएको छ नि, त्यसै गरी प्रस्तुत मुख्य लिडरहरू भइदिए भए हामी त्यसलाई स्वागत गर्थ्यौँ, हामी सहमति भइसक्थ्यो। तर हामीले यहाँ सुन्नु 5 गतेको उसमा पनि होइन,
गौरीशङ्करजी, मैले अलिकति तपाईँको व्यक्तिगत कुराबाटै जान्न चाहेँ। तपाईँको पुर्खौली घर कहाँ हो?
मेरो पुर्खौली घर अब पहिले दाङबाट गएको भन्ने मैले अब थाहा पाएको होइन, सुनेको।
तपाईँहरू दाङबाट बसाइ सरेर कैलाली पुग्नुभयो।
त्यसपछि अब हाम्रो अब कैयौँ पुस्ता भयो दाङ कैलाली नै भइसक्यो होइन।
म अलिकति जोड्न चाहेँ यसमा। जति बेला यो ब्रिटिस कम्पनीबाट, इस्ट इन्डिया कम्पनीबाट फेरि नेपालमा आयो, त्यति बेला त्यो भूगोलसँगै आएका राणा चौधरी हुन्, तपाईँहरू चौधरी होइन, तपाईँहरू पछाडि त्यसमा जानुभयो। त्यो राणा चौधरी जुन त्यसको थाथलो हो, ऊ त फेरि अखण्डतिर रहेछ, उहाँको कुरा त्यसै भन्छ।
नै उहाँको अब भनाइ होइन, उहाँले अब कुन कसरी उहाँ गर्नुभयो। जस्तै कैलालीमा भएका राणाहरू, कैलालीको भएका राणाहरू बढी अब धेरै छैनन् होइन, थोरै छन्। अब केही अब कञ्चनपुरमा अलिक बढी छन्। तर हेर्नुहुन्छ भने त्यहाँको अब केही जाति अब राणा पनि आए, यताबाट थारू पनि गए, तर बसिन्दा चाहिँ आखिर जे भए पनि थारू होइन। त्यहाँको जस्तै पहिल्यै त्यहाँ बस्न सक्ने वातावरण थिएन कैलाली कञ्चनपुरमा, हामीले सुनेको। र स्वयं पहाडका साथीहरू अब पहाडका जनताहरू त्यहाँका मान्छेहरू तल आएर बस्न सक्दैनथे, किनकि औलो हैजा के के लाग्थ्यो होइन। तर थारूहरूले त्यहाँको महामारीसँग जुडे होइन, आफ्नै लोकलबाट बनाएका जाँ रक्सीहरू, माछाहरू ताल तलैयाबाट मार्दै, घोङ्गीहरू विभिन्न परिकारहरू खाँदै आफ्नो त्यो जाँडसँग मुख्य ती रोगहरूसँग लड्दै गएर त्यो अहिले के भन्नु त्यो यस्तो घना जङ्गलहरूलाई एउटा उत्पादन योग्य जमिन अथवा त्यस्तो बस्ती बनाए र त्यहाँको राम्रो ठाटठलो बनिसकेपछि पछि भनौँ न आएर बसिसकेपछि हाइकम त्यो अब भनौँ न सुरुवात भयो।
त्यो कुरालाई तपाईँले भनेको जुन कुरा छ त्यसमा त श्यामजीले जुन भन्नुभयो अधिकारले युक्त गर्ने, सेवा सुविधा विस्तार गर्ने, मान्छेहरूको योग्यता र क्षमता अभिवृद्धि गर्ने कुराले पो अर्थ राख्छ।
अब टाठा बाटाहरू बाहिरबाट आइसकेपछि होइन त्यो भएको समस्याहरू होइन।
को कता पर्छ भन्ने कुराले अर्थ राख्छ।
होइन, अहिले हामीले उठाएको विषय मुख्य हामीले अहिले मात्रै होइन, जस्तै पहिले पनि के देखियो भन्दाखेरि जस्तै 2200-2400 राज्य थियो पहिले पनि होइन। जस्तै त्यो बेला पनि जस्तै थारुवानका दङ्गिसन होइन, त्यसै गरी सिंह ठकुरी राज्यहरू त्यसै गरी पृथ्वीनारायण शाहका यस्ता राज्यहरू धेरै थिए नि त, आफ्नो आफ्नो उसमा त आखिर आफ्नो पहिचानका राज्य चलाएकै थिए।
मलाई बुझिने गरेर भनिदिनुहोस् न
तर पछि के भन्दाखेरि जस्तै एकीकरण राज्य पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, हामी त्यसलाई हामी स्वागत गर्छौँ। तर के भन्दाखेरि जस्तै पृथ्वीनारायण शाहजीले एकीकरण गरिसकेपछि राज्यलाई जसरी उहाँले सीमित जाति वर्गको हातमा शासन सत्ता लग्नुभयो, सीमित जाति वर्गले मात्रै शासन सत्ता चलाए अहिलेसम्म भनौँ 250 वर्ष भएपछि अहिले जनताले चाहेको के भन्दाखेरि अब नै त्यही त, अब हामीले के भन्दाखेरि के भएको भन्ने भन्दाखेरि अब हामीले जस्तै हामीले के भनेको छौँ भन्दाखेरि मात्रै भनेका छौँ नि, जस्तै हामी त 6 राज्य मान्न तयार छौँ नि, उहाँहरूको त 7 राज्य भन्नुभएको छ।
गौरीशङ्करजी, मैले अलिकति जोड्न चाहेँ, यो कुरामा हामीले धेरै छलफल गरिसकेका छौँ। अलिकति मैले जान्न चाहेँ
तर उहाँहरूको उठाइ के जस्तै तलको त्यही त
तपाईँहरूको उहाँको प्रस्तावमा एकैछिन है गौरीशङ्करजी, उहाँहरूको प्रस्ताव के भन्छ भने स्थानीय प्रदेशले स्थानीय भाषाहरूमध्ये दुईटालाई प्रदेशको कामकाजी भाषा बनाउन सक्ने भनेको छ। त्यसो हुँदा थारू भाषा स्वत अखण्डमा भए पनि कामकाजी बनिहाल्यो। त्यसपछि आरक्षणको कुराहरू छँदैछ, समूहगत प्रवेशको कुराहरू पनि छ प्रादेशिक निकायहरूमा। भनेपछि तपाईँहरूको समस्या त त्यसै हल भइहाल्यो नि।
होइन, अब त्यति मात्रै गर्ने बित्तिकै हल हुन्छ भन्ने कुरो होइन। तर उहाँहरू किन डराइराख्नु भएको छ? जस्तै हामीले जो पहिचान जो पहिल्यैदेखि बस्दै आएका ठाट ठलोको आधारमा बनाउन त केही अब त्यो आधारले जस्तै जो जनसङ्ख्यामा कम्तीमा 1% जनसङ्ख्यामा हैसियत कायम गर्ने जातिहरूको आधारमा किन बनाउन सक्ने होइन? किन उहाँहरू डराउनुहुन्छ, खुट्टा कापाउनुहुन्छ भन्ने कुरा हो कि?
श्यामजी, तपाईँहरूको खुट्टा किन काम्यो?
त उहाँहरूले स्पष्ट दिनु पर्यो नि। उहाँहरू त हामीलाई अधिकार भन्ने पहिचान समानुपातिक समावेशी भन्ने, समानुपातिक समावेशी मानव ल तपाईँको निर्वाचन प्रणालीमा हामीले उठाएको त पूर्ण समानुपातिक व्यवस्था लागू गर्नु पर्यो भनेको छौँ नि, तर उहाँहरू मानिराख्नु भएको छैन। लास्टमा के भन्दाखेरि अन्तिममा यति ठुलो बहस गर्दै जाँदा उहाँहरू 20%सम्म मात्रै जान सक्छ भन्ने उहाँहरूको छलफलमा लास्ट नेतृत्वले उठाउनु भएको छ। हामीले त्यो गर्दछौँ, हामीले पहिले त पूर्ण समानुपातिक व्यवस्था गर्नुपर्छ भनेको थियौँ, त्यो नहुँदा पनि हामीले 50%सम्म जान त भनेर लास्ट भएको हो नि छलफल। तर उहाँहरू 50%सम्म जान नसक्ने भइसकेपछि उहाँहरू त किन चाहिराख्नु भएको छैन भन्ने प्रश्न स्पष्ट यहाँ देखाउँछ नि विषयहरू।
श्यामजी, खुट्टा किन काम्यो?
होइन, हामी समानुपातिक प्रतिनिधित्वको लागि हाम्रो खुट्टा कामेको छैन। हामी राष्ट्रिय सभा दुई सदनात्मक बनाउने कुरामा हाम्रो सहमति भइसकेको छ, सबै पार्टीमा सहमति छ। तर हामीले भनेका छौँ राष्ट्रिय सभामा चाहिँ पूर्ण समानुपातिक व्यवस्था अहिले प्रस्तावमै छ, होइन? प्रतिनिधि सभामा पनि केही समानुपातिक केही प्रत्यक्ष। र हाम्रो मनसाय के हो भने जब राष्ट्रिय सभामा पूर्ण समानुपातिक भइसकेपछि त्यहाँ सबै वर्ग क्षेत्रको अल्पसंख्यक समुदायको सबैको त्यहाँ प्रतिनिधित्व भइसक्छ।
शासन सत्ता सञ्चालन गर्नेमा चाहिँ समानुपातिक
अनि नीति निर्माणको तहमा राष्ट्रिय सभा नीति निर्माणको तहमा बस्ने ठाउँ हो एउटा।
नराखिदिने होइन, शासन सत्ता गर्ने ठाउँमा चाहिँ प्रत्यक्ष राख्ने।
अनि सानो सत्ता भन्ने ठाउँमा पनि केही हामी समानुपातिक केही प्रतिशत प्रत्यक्ष गर्ने कुरा छ। यसमा हाम्रो मनसाय के हो भने नेपालको सन्दर्भको इतिहासलाई हेर्दाखेरि स्थायी सरकार भएन मुख्य कुरा। र अहिले पनि हामी यदि आधा आधा अथवा केही बढी चाहिँ अहिलेकै जस्तो संरचना हिसाबले 42-58 को प्रतिशतले हामी समानुपातिमा गयौँ भने फेरि पनि यस्तै हङ पार्लियामेन्ट नै बन्छ।
त्यसैका लागि तपाईँहरूले भन्नुभएको थियो नि स्थायी सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसबाट चाहिँ तपाईँहरू पछाडि हट्नुभयो।
मुख्य कुरा चाहिँ म यसमा भन्दैछु नारायण सर, यसमा भन्दैछु, म प्रश्न पार्न चाहन्छु। हामीले त्यसरी स्थायी सरकार होस् भन्ने चाहेको, स्थायी सरकार होस्, अब नेपाल समृद्धितर्फ लागोस् भन्ने हिसाबले यसलाई हामीले प्रस्ताव गरेका छौँ। र हाम्रो अर्को प्रस्ताव के छ भने हाम्रो चाहिँ निर्वाचन प्रणालीलाई हामी रोटेसन गर्न सक्छौँ। हामी जनजातिलाई, मधेसीलाई, महिलालाई, दलितलाई हामी प्रत्यक्ष निर्वाचनमै रोटेसन गरेर निर्वाचन क्षेत्र तोकिदिने, त्यहाँ दलित मात्रै लडोस्, त्यहाँ जनजाति मात्रै लडोस्, यो प्रस्तावमा हामी तयार छौँ। तर प्रत्यक्ष होस्। यो प्रतिनिधि सभामा पनि निर्वाचन क्षेत्र नै निर्वाचन आयोगले रोटेसन गराएर त्यो क्षेत्रमा चाहिँ प्रत्यक्षबाटै सबै जातिको प्रतिनिधित्व होस् भन्ने हिसाबले त्यो व्यवस्था गरोस् भन्नेमा पनि हामी अगाडि बढिरहेछौँ। तर त्यहाँ चाहिँ दलित दलितको प्रतिस्पर्धा होस्, महिला महिलाको प्रतिस्पर्धा होस्, जनजाति जनजातिको प्रतिस्पर्धा होस्, ताकि चाहिँ प्रतिनिधि सभामा चाहिँ यो सधैँ हर पार्लियामेन्ट अथवा यो बहुमत नहुने समस्या चाहिँ नहोस् र स्थायी सरकार बनोस्। अब हामी अब राजनीतिक लडाइँ सिद्धिसकेका छ, अब हामी आर्थिक समृद्धितिर, आर्थिक सामाजिक समृद्धितिर जान लागिरहेका छौँ।
यो पाटो छँदैछ।
त्यो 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 पाटोको हिसाबले मात्रै हो, त्यसमा
अब तपाईँहरूले के भन्नुभयो भने स्थायी सरकारका लागि समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो पनि प्रधानमन्त्री। अब अहिले तपाईँहरू मिश्रित निर्वाचन प्रणालीमा पनि हामी सहमत छौँ भन्नुहुन्छ, दबाब थेग्न सकिराख्नु भएको छैन। अर्कोतर्फ मिश्रित निर्वाचन प्रणाली हुँदा बित्तिकै बहुमत पुग्ने सम्भावना कम हुन्छ, फेरि तपाईँहरू संसदीय प्रधानमन्त्रीमा जाँदै हुनुहुन्छ।
कम हुन्छ।
भनेपछि तपाईँहरूले लिएको सिद्धान्त र गर्न लागेको प्र्याक्टिस व्यवहार चाहिँ मिल्दैन।
यसमा अलिकति थोरै मैले जस्तै हाम्रो मान्य गौरी शङ्करजीको पनि मैले सुने, अहिले यो संविधान सभाको संरचनाले नै हामीलाई के निर्णय गर्न हामीलाई बाध्यता तुल्याउँछ। जस्तै अहिले काङ्ग्रेसको चाहिँ 200 भन्दा बढी छ, काङ्ग्रेसलाई सहमति नभइकन दुई तिहाई सबै मिले नै पुग्दैन, त्यो संरचना त्यस्तो छ। त्यस कारण काङ्ग्रेसलाई संविधान सभामा उसका कुरा पनि सुन्नुपर्ने अरू सबै पार्टीको बाध्यता छ।
काङ्ग्रेसले चाहिँ अरूको कुरा नसुने नि हुन्छ,
होइन, काङ्ग्रेसले चाहिँ अब ठिक छ, यो संसदीय प्रधानमन्त्री, संसदबाट प्रधानमन्त्री लिने कुरामा काङ्ग्रेसलाई सहमत गराउन सकिएन।
तपाईँहरूले चाहिँ सबै मुद्दा छोड्नु पर्यो,
त्यसमा कसरी स्थायी सरकार दिने भन्दा एक वर्षभन्दा पहिला हामीले चाहिँ अविश्वास प्रस्ताव ल्याउन नसकिने होइन, त्यसपछि प्रत्येक एक वर्षमा मात्रै नल्याउने, त्यसपछि नल्याउने भन्ने एउटा सहमति गरेर
2 वर्षसम्म नल्याउने, त्यसपछि 1 वर्षसम्म नल्याउने भन्नुभएको छ। प्रधानमन्त्री चाहे जस्तो सुकै अनैतिक काममा फसोस्, 2 वर्षसम्म उसलाई डन्डा चलाउन पाइएन।
भन्नाले अब कमसेकम हुन त अब त्यो समस्या हुन सक्ला।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ निरङ्कुश हुन्छ भन्नुहुन्छ एकातिर, अर्कोतर्फ 2 वर्षसम्म डन्डा चलाउन नपाइने व्यवस्था राख्दै हुनुहुन्छ।
निर्वाचित प्रधानमन्त्रीलाई कमसेकम 2 वर्षसम्म उसले काम गर्ने अधिकार दिनुपर्छ, समय दिनुपर्छ भन्ने कुरा त्यसमा आएको छ।
गौरीशङ्करजी, अब 15 गतेसम्म कुर्छु, त्यसपछि म कुर्दिनँ, दलहरू सहमतिमा पुग्नुपर्छ भनेर सुभाष नेमाङ सभामुखले भनिसक्नुभयो। अब तपाईँहरू सहमतिमा पुग्ने छाँटकाँट देखिएन, के हुन्छ अब?
अब सहमति हामीले के भन्छ, मुख्य सहमति विकल्प छैन होइन, सहमति विकल्प छैन। अहिले संविधान त दुईटै बहुमतले संविधान त बनाउने ठुलो कुरो होइन, संविधान त बनाउन सकिन्छ। भनौँ कङ्ग्रेस एमाले अहिले मुख्य अहिले दुईटै बहुमत उहाँहरूसँग छ, भएको कारणले स्वयं सभामुख पनि उहाँहरूकै हुनुहुन्छ, प्रधानमन्त्री पनि उहाँहरूकै हुनुहुन्छ। अहिले उसरी त उहाँहरू अब प्रक्रियाबाटै अब हामीले विरोध गर्दा गर्दै पनि गर्न सक्ने उहाँहरूको गर्न सक्नुहुन्छ। हामीले विरोध गर्दा पनि जस्तै प्रक्रिया थालनी गर्दा पनि हामी त्यत्रो नाराबाजी गर्दा पनि त उहाँहरू सुभाष नेमाङजीले आफै नै पढेर सुनाएर पास गराउनु भयो होइन, गर्न सक्ने कुरो ठुलो कुरो रहेन। तर संविधान जस्तो विषयलाई होइन हामीले संघीयताका पक्षधर पार्टीहरू जो भनौँ न लगायतका बाहिर रहेका शक्तिहरू त्यत्रो सदनभन्दा बाहिर पनि छ, सदनलाई बहिष्कार गर्दै पनि हिँडेको छ, एउटा टिम बनाउन सदनभन्दा भागै नलिएका पार्टीहरू पनि छन् भने अहिले संविधान उहाँहरूले ठिक छ बनाउन सक्नुहुन्छ होइन, थालनी गर्न सदन आह्वान गरेर फेरि प्रक्रिया थालनी गर्न सक्ने उहाँहरू सक्नुहुन्छ। तर संविधान त बनाएर त्यो संविधानले कसरी टिकाउने भन्ने मुख्य चुनौती विषय हो होइन। संविधानले टिकाउने कुरा मुख्य हो नि। आज संविधान जारी हुन्छ, भोलि नै त्यो संविधान च्यातिन सुरु भयो भने त्यसलाई कसरी कार्यान्वयन हुन्छ अनि त्यसलाई व्यवहारमा कसरी लागू हुन्छ होइन भन्ने विषयहरू हो।
संविधान सुनैका अक्षरले लेखिएको आए पनि अथवा जति नै राम्रो आए पनि कोही न कोही च्यात्नलाई तयार भएर बसेकै छ।
त्यही त जस्तै उहाँहरू मानव उहाँहरू एउटा जो प्रक्रिया समिति बनाउनु भएको छ होइन, जो छ नि प्रश्न उत्तर तयार गर्ने समिति जो बनाउनु भएको छ नि, हजुर
गौरीशङ्करजी, मैले अलिकति जान्न चाहेँ कि संविधान जति नै राम्रो बनाए पनि कसै न कसैले च्यात्नेवालै छ र संविधान आज लेखिएपछि यो दर्शन ढुङ्गामा लेखिएको चिज पनि होइन, यसलाई संशोधन गर्दै जान पनि सकिन्छ। भनिसकेपछि तपाईँहरूले आफ्ना मुद्दाहरू पछिका दिनका लागि थाँती राख्दै तपाईँहरूले देशलाई निकास दिने कि बन्धक बनाउने?
हामीले उठाएको विषय होइन, मुख्य गरी हामीले के भन्छ मेजर विषयमा हामी हल खोजौँ, निकास कमसेकम सहमति बनाऊ, अन्तिममा जाने त प्रक्रियामै हो होइन। तर मुख्य विषय उठान भएको जो चारवटा विषयले चाहिँ सहमति नजाने अनि मात्रै प्रक्रियाको मात्रै कुरा थालनी गर्ने अथवा प्रक्रियाको मात्रै कुरा गर्ने होइन, त्यो पनि त भएन नि।
उहाँहरूले 1.5 महिना कुर्नुभयो, केही हात लागेन।
त्यो भइसकेपछि नै 1.5 महिना हो त कि सत्ता पक्षले हो कि वार्ताको बाटो बनाउने कि प्रतिपक्षले हो होइन। हामी प्रतिपक्ष त्यसै सडकमा छौँ, प्रतिपक्षले हाम्रो आफ्नो उसमा वार्तामा आफ्नो उसमा बोलाउने हो कि उहाँहरूले बोलाउने हो होइन। भइसकेपछि जस्तै अहिले के भन्दाखेरि हामीले अब नमिलेका विषयहरू त धेरै छन् नि, मुख्य विषय त बाँकी नै छ। अरू विषय मिल्ने बित्तिकै हामीले के भन्यो, ल यदि राज्य पुनर्संरचनामा सहमति हुन्छ भने हामी शासकीय रूपमा त हामी आफ्नो रिजर्भेसन राखेर पनि हामी जान्छौँ भनिसक्यौँ नि त। तर उहाँहरू के भने त्यो राज्य पुनर्संरचना पनि नसुन्न चाहने, निर्वाचन प्रणाली पनि हामीले उठाएको विषयले उहाँ त्यहाँ पनि लागू भएको छैन। अनि उहाँहरूले के भन्दाखेरि त्यसपछि अब न्याय प्रणालीमा लगभग सहमति भएको विषय हो, त्यसमा दुई मतै छैन। तर हामीले के भनेको छ भन्दाखेरि जस्तै कम्तीमा चारै विषयलाई हामी के एउटा पोइन्ट, एउटा मिड पोइन्ट निकालौँ न त, निकालेर त्यसपछि यो मस्यौदामा पठाउँदै गरौँ, सहमति गरौँ। तर सहमति नगरिकनै हामीले एकैचोटि मात्रै प्रक्रिया मात्रै हामी पेल्न थाल्यो भने यसले निकास दिन सक्दैन।
श्यामजी, हामीले संविधान निर्माणको इतिहास हेऱ्यौँ भने दक्षिण अफ्रिकालाई हामीले बेला बेलामा उद्धृत पनि गर्ने गर्छौँ। मण्डेलाको पार्टीसँग 2/3 भन्दा बढी मत थियो, तर उनले पार्टी दस्तावेजमै लेखिएका कतिपय कुराहरूलाई थाती राखेर विपक्षी साना मसिना विपक्षीहरूको कुरालाई पनि एडजस्ट गरे भन्ने एउटा हामीले नजिर देख्छौँ। भारतमा नेहरूले आफ्ना अत्यन्त विरोधी अम्बेडकरलाई ल्याएर संविधान निर्माणको प्रमुख जिम्मेवारीमा राखेको नजिर छ। अब नेपालमा संविधान सभा जसका कारणले आयो माओवादी द्वन्द्व व्यवस्थापनका लागि, ऊ बाहिर हुँदैछ। सङ्घीयताको बहस जसका कारणले आयो मधेसी दलहरू अथवा मधेसी मोर्चा, ऊ पनि बाहिर हुँदैछ। हामी बेहुला बेहुलीलाई छोडेर जन्ती चाहिँ कता जाँदैछौँ?
होइन, अब बेहुला बेहुलीको नै दुईटा दिशातिर खुट्टा हाल्नुभयो बेहुला बेहुलीले। अब अहिले नेकपा ए माओवादीबाट छुट्टिएको नेकपा माओवादी बहिष्कार गरेको पार्टी हो। उहाँहरू यो संविधान सभालाई विघटन गरेर राष्ट्रिय गोलमेज सम्मेलनबाट संविधान जारी गर्नुपर्छ भन्नुहुन्छ। त्यो मोर्चामा, 30 दलीय मोर्चामा संविधान सभा बहिष्कार गर्ने र संविधान सभाबाट संविधान बन्न हुन्न भन्नेहरू पनि त्यही मोर्चामा हुनुहुन्छ। समस्या त्यहाँ छ। समस्या यो हाम्रो गौरीशङ्करजीले भने जस्तो सामान्य छैन।
राजनीति त अवस्था हेरेर व्यवस्था हुन्छ नि। जस्तो हिजोको दिनमा हिंसा गरेको माओवादी र हिंसामा छोडेका अथवा हिंसामा विश्वास नगर्ने तपाईँहरू एकै ठाउँमा आउनुभएको थियो, राजा पनि त्यसै भन्थे।
होइन, अहिले हामी हिजो 12 बुँदेदेखिबाट जे जे समझदारी भएको छ नि त्यसबाट हामी कोही मूलभूत कुरामा हामी सहमत छौँ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, को मूलभूत कुरामा हामी सहमत छौँ,
राज्य पुनर्संरचनाको प्रमुख कारण नै आदिवासी, जनजाति, मधेसी लगायतका पिछडिएका वर्ग र क्षेत्रको स्वायत्तता र पहिचानको समस्यालाई हल गर्नलाई, त्यो त भएको छैन भनिएको छ।
हल गर्नलाई हो। त्यसमा समस्या छैन, त्यसमा हामी सहमत छौँ। तर कतिवटा प्रदेश बनाउने, कुन जिल्लालाई कहाँ राख्ने, पहाड र मधेस मिलाउने कि नमिलाउने, यो कुरा 12 बुँदे समझदारीमा थिएन। यो प्रदेशको सङ्ख्या, त्यसपछि गएर सिमाना, यो प्राविधिक कुरा पनि हो, यो सामर्थ्यको कुरा पनि हो, पहिचान पनि भयो, सामर्थ्य पनि हो। त्यसमा यी सामर्थ्य र पहिचानको आधारमा बनाउने कुरा हो। कहीँ यसलाई अलिकति पहिचानमा जोड दिएको छ, कहीँ सामर्थ्यमा पनि जोड दिएको छ।
गौरीशङ्करजी, तपाईँहरूले 12 बुँदेको कुरा गर्नुहुन्छ नि, 12 बुँदेमा त सङ्घीयता भन्ने शब्द पनि छैन, त्यहाँ कस्तो किसिमको पुनर्संरचना गर्ने भन्ने कुरा पनि छैन।
होइन
भनेपछि उहाँहरू त धेरै अगाडि बढिसक्नुभयो, तपाईँहरूले चाहिँ 12 बुँदे सहमति मात्रै त्यत्तिकै राजनीतिक शब्दावलीको लागि प्रयोग गर्नुहुन्छ।
होइन, 12 बुँदे समझदारीको आधारमा जो अन्तिम संविधान बनिएको छ नि, 12 बुँदे विस्तृत शान्ति सम्झौताको त्यो जगमा टेकेर हो नि त।
विस्तृत शान्ति सम्झौतामा कहीँ पनि सङ्घीयता भन्ने शब्द छैन।
नै उसको जग त आखिर अन्तिम संविधान हो नि, उसको जग हो कि होइन पहिले त्यहाँ भन्नु पर्यो नि।
त्यो त पछि मधेस आन्दोलन भइसकेपछि थपिएको बुँदा हो त्यो।
त्यसको नै त्यही त, त्यो सबैसँग जोडेर आएको आखिर अन्तिम संविधान बन्यो। अन्तिम संविधानले त आखिर राम्रोसँग स्पष्ट बोलेको छ नि, अन्तिम संविधानले त राम्रोसँग बोलेको छ भनेको 138 धाराले हामी के त हामी मान्दैनौँ भन्नु पर्यो। त्यो सम्झौता गरेको, त्यो बनाएको चिजलाई हामी मान्दैनौँ। हामीले त के भनेको छ भन्दाखेरि जस्तै उहाँहरूको 9 बुँदे प्रस्ताव अन्तर्गत 7 प्रदेशमा त आखिर उहाँहरू तराई पहाड एकै जोडेर बनाउँछ भन्ने पनि भन्नुहुन्छ, तर खाका दिँदाखेरि उहाँहरू बर्दियादेखि नवलपरासीसम्म चाहिँ एउटा तराई मात्र बनाउन प्रस्ताव ल्याउन हुने। त्यसै गरी भनौँ न अब यता सप्तरीभन्दा यताको भूगोललाई चाहिँ उहाँहरू चितवनसम्म पुग्ने गरी चाहिँ उहाँहरू अर्को तराईलाई अर्को राज्य बनाउन हुने होइन।
सप्तरीदेखि पर्सा।
अनि त्यसपछि हाम्रो कैलालीगञ्ज र पूर्वको 5वटा 3टा जिल्लालाई छुन नहुने के रहेछ त? उहाँहरूको भनाइ र गराइमा ठिक भएन नि त। त्यही भएर हामीले के भनेको छ भन्दाखेरि राज्यमा हामीले बहुपहिचान राखौँ, नाम जेसुकै होस्, तर जो भनौँ न जहाँको जो बासिन्दा हो, आदिवासी हो, जो बस्दै पुर्खौँदेखि बस्दै आएको, जसको ठाठलोको रूपमा बस्दै आएको भूगोललाई किन विकेन्द्रीकरण गरिदिने भन्ने मात्रै हो। जस्तै रोल्पा रुकुम टुक्राएर अब उता हालिदिने होइन, थारवानको भूगोल कैलालीकरण टुक्राएर अर्कोतिर हालिदिने, अनि यतातिर मधेसीको अर्को सप्तरीलाई मोरङ लगायतका अरू जिल्लालाई टुक्राएर अर्कोतिर हालिदिने, अनि यो कस्तो संहिता बन्छ, कस्तो राज्य पुनर्संरचना बन्छ, हामीले बनाउन खोजेको के हो होइन? अनि फेरि तराई र पहाड जोडेर बनाउने भन्ने भनिसकेपछि भन्ने र गराइमा धेरै फरक हो त्यो विषय, जस कारण हामीले यसमा हामी मान्ने पक्षमा छैनौँ, नमानेको कारण त्यहाँ हो होइन।
गौरीशङ्करजी, तपाईँहरू नाच्न नजान्ने आँगन टेढो भने जस्तो पनि भन्छन् मान्छेहरू।
अब त्यो भन्ने कुराहरू होइन, वास्तविक
अलिकति म लेलिनको उदाहरण लिन्छु। तपाईँको पार्टी पङ्क्तिबाट धेरै कुरा पनि आउँछ। लेलिनले संविधान सभाको निर्वाचन गर्नुभयो, संविधान सभामा आउने जति सबै विपक्षी धेरै भए, उहाँले घुमाई फिराई विघटन गर्नुभयो। तपाईँहरूको लक्ष्य पनि संविधान सभालाई निष्प्रभावी बनाउने र कुनै पनि हालतमा यसलाई विघटन गराउने।
होइन। यसको लागि हामी त पुरै अप्सन दिएका छौँ होइन। अप्सन के कसरी दियौँ? जस्तै 9 देखि 6 राज्य पनि मान्न तयार होइन, हामीले भनेका छौँ नि, अप्सन समेत दिएका छौँ। उहाँहरूको 7 प्रदेशभन्दा अरू अरू सुन्दै नचाहने। ल हामीले के भन्यो, 7 प्रदेश उहाँहरूको खाका छ, 7 प्रदेशको उहाँहरू सङ्ख्या मानव अहिले दिनुभएको छ। तपाईँहरू ल पहिचान झल्किने आधार तयार गर्नुहोस्, त्यसको आधारमा तपाईँहरूले बनाएको 7 राज्य बनाउनुहोस्, तर के भन्दा पहिचान झुल्किने आधार तपाईँहरू सुनिश्चित गरिदिनुहोस्, हामी त्यो पनि मान्न तयार छौँ। तर उहाँहरू जस्तै प्रस्ताव ल्याउनु त्योभन्दा अरू मान्नै नहुने, सुन्नै नहुने होइन। पुरै सबै जात जातिहरूको ठाठलो भएको ठाउँलाई पुरै भट्काइदिने, कुनै पनि जाति क्षेत्रहरूको कुनै पनि आदिवासीहरूको बाहुल्यता कुनै ठाउँमा कायम हुन नदिने र फेरि पनि घुमाइ फिराइ उही पुरानै 250 वर्षदेखि शासन सत्तै गर्दै आएका शैलीकै आधारमा यो जो जान खोज्दैछ सबभन्दा चिन्ताको विषय यहाँ छ, हामी उठाएको विषय यहाँ हो होइन। जस कारणले यो हुनुहुन्न भनेका छौँ।
श्यामजी, आजको दिनमा थुप्रै नेताहरू के भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइरालाको अवसान संविधान निर्माणमा निकै खड्किएको छ, उहाँ यदि रहेको भए झिना मसिना कुराहरू मिल्थे। अहिले बालकोट पनि बहिरो भयो, बालुवाटार पनि बहिरो भयो, कुरै सुन्दैन भन्छन्।
अब बालुवाटार र बालकोट चाहिँ बहिरो भयो जस्तो मलाई लाग्दैन। समस्या के छ भने नेकपा ए माओवादी अहिले संविधान सभाबाट संविधान बनाउन चाहिरहेको छैन भन्ने कुरा धेरै कुराले पुष्टि भइसकेको छ। हाम्रो यही छ आशंका। जनतालाई अधिकार दिने कुरामा हाम्रो विमति छैन र यहाँहरूलाई थाहा छ माघ 5 गते धेरै कुरामा सहमति भएको छ। हामीले भनेका छौँ प्रदेशको नामाङ्कन प्रदेश सभालाई जिम्मा दिउँ। अहिले पनि म त्यसमा हामी एउटा जिम्मेवार सदस्यको नाताले म त्यो कुरा लागू गर्न तयार छु। सीमाङ्कको कुरा हो भने प्राविधिकको टोली बनाएर एउटा आयोग बनाइदिउँ विशुद्ध। त्यो चाहिँ सरकारले नबनाउने, राष्ट्रपतिले त्यो हो होइन, त्यो मान्न त यस्तो हो।
आयोग त पहिला बनायो, तपाईँकै पार्टीले समर्थन गर्यो, तर तपाईँहरूले पछि मान्नु भएन। आफू अनुकूलको हुँदा चाहिँ मान्ने, प्रतिकूल हुँदा नमान्ने।
त्यतिखेर संविधान सभा नै विघटन भयो, कसले मान्यो कसले नमान्यो त्यो इतिहासले मूल्याङ्कन गर्ला। तर अहिले हाम्रो कुरा के हो भने ठिक छ, हिजोको गल्तीबाट पनि पाठ सिक्नुपर्छ होइन, हिजो गल्ती भयो भने सिक्नुपर्छ। निष्पक्ष एउटा आयोग बनाऊ, आयोगले त्यसको सीमाङ्कन गरोस्, 5का आधार र पहिचान र सामर्थ्यका आधारको आधारमा विज्ञ टोलीले सीमाङ्कनको कुरा ल्याओस्, प्रदेशको नाम चाहिँ प्रदेश सभालाई राख्न दिउँ, अरू कुरा हामी मिलेकै छौँ। यसरी यसरी मैले एकैछिन यसरी हामी अगाडि बढौँ भन्ने कुरा माघ 5 गते करिब करिब पास भएको विपक्षी मोर्चाको विजय गच्छदारले पनि यसलाई अगाडि सार्नु भएको, सत्ता पक्ष अथवा हामी अरू सांसदहरू त्यसमा सबै सहमत भएको।
अब
तर पछि एकाएक पछाडि मोर्चा पछाडि हट्यो,
त्यहाँबाट एक इन्च दायाँ बायाँ पनि भएको छैन। राजनीति त्यहाँभन्दा दायाँ बायाँ केही पनि भएको छैन, प्रगति शून्य छ।
सुन्नेछ।
गौरीशङ्करजी,
अब एउटा त अब संविधान विघटन गर्ने को चाहिरहेछ भन्ने कुरो, अब सहमति गर्न को चाहेको छैन, उहाँले जस्तै ए माओवादी लगायत सङ्घीयता पक्षधरलाई आरोप लगाउनुहुन्छ। सत्ता पक्षले त्यो बाटो बनाउने हो कि प्रतिपक्षले हो होइन? यसको विरोधी को रहेछ भने त यसले पुष्टि गर्छ सत्ता पक्षले हो नि त, कङ्ग्रेस एमाले हो होइन?
सुतेकोलाई पो बिउजाउन सकिन्छ, सुते जस्तो गर्नेलाई त सकिँदैन नि।
हो त। अब त्यहीदेखि उहाँहरूमा लागू भयो नि त।
गौरीशङ्करजी,
उहाँहरू के भन्दा कि अब संविधान उहाँहरूले के चाहिराख्नु भएको छ भन्दाखेरि पूर्ण रूपमा त्यो 9 बुँदे प्रस्ताव मात्रै बनाउन चाहिराख्नु भएको छ। 9 बुँदे प्रस्तावभन्दा अरू दायाँ बायाँ सुन्नै चाहिराख्नु भएको छैन। अहिले पनि प्रक्रियाको थालनी गर्ने कुराहरूमा होइन
उहाँहरूले त भन्नुभयो कि आयोगले हल गर्छ, केन्द्रशासित पनि राख्न सकिन्छ, धेरै विकल्प उहाँले भन्नुभयो।
होइन हामीले त भनिसक्यौँ। जस्तै ल मानव अब चारवटा मुख्य विषय नै चारवटा हो नि, हामीले भनेका बुँदाहरू कहाँ लागू भयो होइन? हामीले त के भन्यो, ल 6वटा पनि हामी मान्न तयार छौँ भन्यो नि त। उहाँहरूले उठाएको 7 भन्दा पनि हामी तल गएर 6वटा पनि मान्न तयार भयो। 6वटा मान्दाखेरि ल नाम यहीँबाट क्लियर गरौँ, यही सदनबाटै सीमाङ्कन पनि यहीँबाट क्लियर गरौँ भने हो नि त हामीले। उहाँहरू किन मान्नुहुन्न? उहाँहरूको साथ चाहिँ मान्न हुने, हामीले मानिदिनु पर्ने। उहाँहरूले छ भन्दा पनि उहाँहरू कुरा सुन्न नहुने।
उहाँहरूको साथ तपाईँहरूले यसकारण मान्नुपर्छ कि उहाँहरूसँग 2/3 संविधान बनाउन पर्याप्त मत छ।
हामीले त नै त्यही त समस्या यहाँ। उहाँहरू त्यो जबरजस्ती अगाडि बढ्न खोज्नु कारण उहाँसँग अहिले सत्ता पक्षसँग दुईटै शक्ति छ। अहिले के भन्दा उहाँहरू जे भने पनि लागू हुन्छ भन्ने उहाँहरूसँग त्यो दम्ब छ कि दम्ब भएको कारणले उहाँहरूले हामीले पेल्न खोजिराख्नु संहिता पक्षधरहरूको होइन, यो राम्रोसँग देखिएको छ नि।
होइन होइन त्यस्तो होइन, दम्म छैन मान्यज्यू।
अनि त्यसपछि के गर्नुहुन्छ, यता फर्काउनुहुन्छ कि माओवादीले संविधान निर्माण 5 गते यदि सहमति भए पनि तपाईँको 5 गते संविधान जारी, 8 गते संविधान जारी हुन्थ्यो, हुँदैन थियो।
प्रक्रियामै जानले पनि एक सय लगभग 20-25 दिन लाग्छ। प्रक्रियाबाटै संविधान बनाउनलाई पनि 125 एक कम्तीमा लाग्छ भने के 8 गते 5 गते सहमति 8 गते संविधान बन्थ्यो? त्यो त बन्ने थिएन। तर थालनी चाहिँ हुन्थ्यो होइन, राम्रो त्यो सुरुवात चाहिँ हुन्थ्यो। तर के देखियो भन्दाखेरि उहाँले जस्तै माओवादीकै कारणले अथवा उहाँहरूले नै वार्ता गर्न चाहनुभयो, सत्ता पक्षको स्वयं प्रधानमन्त्रीले अब वार्ता हुन सक्दैन, ढोका बन्द भयो भनेर उहाँहरू आफै निस्किनु भएको छ।
हस्, समय हामीसँग सकिएको छ। श्यामजी केही भन्न खोज्दै हुनुहुन्छ?
भइसक्यो अहिले दोष चाहिँ यता थुपार्ने काम।
श्यामजी केही?
होइन, हामी 7वटा प्रदेशको कुरा गर्नुभएको छ नि, 7वटा हामी के हो भने सबभन्दा हाम्रो जस्तो मुलुकमा पछि धेरै बन्न सक्लान्, घट्न सक्लान्। अहिले कमसेकम हामी केन्द्रीय संसद पनि छैन हामीसँग, होइन? भनेपछि हामी नयाँ संरचनामा जाँदैछौँ भने प्रदेश धेरै नबढुन्, प्रदेशको सङ्ख्या थोरै होस् भन्ने चाहना हो एउटा। त्यसमा हामी 5-6 मा पनि हामी जान तयार छौँ। 7वटा कुरा एउटा प्रस्ताव हो। मुख्य कुरा के हो भने अन्तिममा भन्न चाहन्छु, हामीले हाम्रो जस्तो सामाजिक संरचना भएको मुलुकमा हामी कुनै एउटा विशेष जातिको नामबाट प्रदेशको नाम नराखौँ। बहु पहिचान झल्किने, सामर्थ्य र पहिचान दुईटैलाई ख्याल गरेर प्रदेशको नामाकरण गरौँ। यहाँ कहीँ तमुवान, कहीँ लिम्बुवान, कहीँ नेवा, विशेष 4-5 जातिको नाम राखेर यो मुलुकलाई अगाडि बढाउँदाखेरि यो हाम्रो सामाजिक सद्भाव जो छ यसले चाहिँ खलबलिन्छ र अरू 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 तल्लो अरू धेरै जातिहरूले आफ्नो अधिकारहरूलाई धेरै लड्नेछन्, जस्तै अरू धेरै मुलुकका उदाहरण दिन सक्छौँ हामीले।
हस् हस् हस्, समय सकिएको छ। आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद, बोलाइदिनु भयो यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ फोकस अफ the डेमा र हामीसँग हुनुहुन्थ्यो गौरीशङ्कर चौधरी, एकीकृत नेकपा माओवादीका तर्फबाट कैलालीबाट निर्वाचित सभासद। त्यसैगरी श्याम ढकाल बर्दियाबाट नेकपा एमालेका तर्फबाट निर्वाचित सभासद। आजको बसाई बिट मार्दछौँ। नमस्ते।